बृहस्पतये नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा युवाहरू, प्रशासन, कलाकार, पत्रकार सबैलाई म नमस्कार प्रणाम गर्दछु। म हजुरहरूको बिच यो दुई चार शब्द लिएर आइरहेको छु। देशमा अहिले यो एमसिसी लिएर एकतिर सेना प्रमुखले पनि नेताहरूलाई चेतावनी दिइसक्नु भएको छ, अर्कोतिर धेरै राष्ट्रहरूको घोर आपत्ति छ। किन यहाँ हाम्रो नेपाल हिन्दुराष्ट्र पुनः स्थापना मञ्चको कार्यालयमा जवाबहरू आइरहेका छन् र उहाँहरूको पनि घोर आपत्ति छ। खालि एउटा हाम्रो भारतको प्रधानमन्त्री मोदीजीले समर्थन गर्नुभएको छ होला, त्यो पनि भित्री रूपमा, तर खुलेर आएको छैन। त्यसै गरी चाइना एउटा सानो पडोसी देशमा भएको हुनाले घोर आपत्ति छ। त्यो मात्रै होइन, आज साउथ एसियामा हाम्रो सार्क कन्ट्रीमा सबै देशलाई आपत्ति छ। खालि एउटा माननीय प्रधानमन्त्री मोदीजीले के गर्नुभएको छ, के सोचेर गर्नुभएको छ, न चाइनासित लडाउन, अमेरिका र चाइना लडाएर भारतलाई संरक्षण गर्न खोज्नुभएको हो, न हिन्दूवादी जनताको विरोधमा जान खोज्नुभएको हो, त्यसको अहिले खुलासा यति भइसकेको छैन। त्यो पनि समय आउँदाखेरि होला। तर एमसिसी एउटा जटिल अवस्था बनिरहेको छ। देश बर्बाद हुने अवस्थामा गइरहेको छ। नेताहरूको टिका टिप्पणी कति बेला के, कति बेला के, कति बेला के भइरहेको छ। किन तिनीहरू आफ्नो अडानमा उभिन सक्दैनन्, न आफ्नो अडानमा रहन सकेका छन्, न आफ्नो वचनबद्धतामा रहन्छन्। तिनीहरू आफ्नो एउटा वचनबद्धता भनेको नेताहरूको एउटा धन, एउटा देश राष्ट्रघाती सम्झौता, अरू एउटा युवा बर्बाद, अरू देशलाई सखाप पार्ने र सिमाना मेचाएर खतम पार्ने, यो यिनीहरूको वचनबद्धता रहेको देखिएको छ। यसै गरी म हजुरहरूको अगाडि दुई चार शब्दको लागि आउँदैछु। ध्यानपूर्वक सुन्दिनु होला भन्ने पुरा आशा गर्दछु। हस्, म सुरु गर्छु। आज सेना प्रमुखले भनिराख्नुपर्छ कि जो नेताले पनि एमसिसी पास गर्छ त्यसको निमित्त हामीहरूको सेनाबाट, देशको हैसियतको तर्फबाट र देशको सुरक्षाको प्रमुख भूमिका निभाउने सेना भएर उहाँहरूको घोर आपत्ति रहँदाखेरि पनि जबरजस्ती देउवाजीले आफ्नो राष्ट्रघाती बिल ल्याउँछु भनेर, लाद्छु भनेर जबरजस्ती गर्नुहुन्छ भने उहाँको पनि एउटा समस्या छ र समय आइसकेको जस्तो देखिएको छ। अब पुरा भयो समय। त्यसै गरी आज नेपालमा धर्म परिवर्तन जोडसोडमा चल्दैछ। यति धर्म परिवर्तन भइरहेको छ गाउँ गाउँमा, पहाड पहाडमा, कुना काप्चामा। त्यसको दायित्व कसले लिने? यो प्रतिनिधिहरूको दायित्व हो कि? प्रतिनिधि के को लागि हो? आफ्नो आफ्नो क्षेत्रमा प्रतिनिधिहरूले रोकाउन यदि कामयाब हुन सकेका छैनन् भने त्यो यिनलाई हामीले प्रतिनिधि मान्ने, न हिन्दू विरोधी प्रतिनिधि मान्ने, न हिन्दूको विरुद्धमा गएर कार्यशैली गरिरहेका छन् त्यसको प्रतिनिधि मान्ने। उनको क्षेत्र हो, किन प्रतिनिधि बनाइएको हो? प्रतिनिधि बनाइएको हो त्यो आफ्नो एरियालाई संरक्षण गर्ने, आफ्नो एरियामा, आफ्नो क्षेत्रमा जति गाउँ पर्छन्, जति जनता पर्छन् तिनलाई तिनको सुधार गर्ने र तिनीहरूमाथि भइरहेको अन्यायलाई न्यायमा ल्याउने र देशमा विकासमा पिछडिएकाहरूलाई विकासको रफ्तारमा अगाडि ल्याउने र अनपढहरूलाई कसरी शिक्षा दिन सकिन्छ भन्ने त्यसमा जाने र जो गरिब जनताहरू छन् तिनलाई गरिखाने बाटो देखाउने, यो सबको लागि एउटा प्रतिनिधि बनाइएको, न कि धर्म परिवर्तन गर्न, न कि देशका जनतालाई दमन गर्न, न कि देशलाई बेच्न, न कि सिमाना बेच्न भने यी प्रतिनिधिहरूसँग जहाँ जहाँबाट जतिजना प्रतिनिधि हुनुहुन्छ म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसको जवाब दिनुहोस् जनताको अगाडि आएर। के भनेर तपाईँहरू चुनावमा आउनुभयो, के भनेर तपाईँहरूले घोषणा गर्नुभयो, के गरेर तपाईँहरूले आफ्नो वचन दिनुभयो जनतालाई र के भनेर तपाईँहरूले आज यो धर्म परिवर्तन गराउनु भएको छ? के गरेर तपाईँले आज सिमाना मेचाउनु भएको छ? किन तपाईँहरूले आज राष्ट्रघाती बिल ल्याउन खोज्नु भएको छ? किन तपाईँहरूले आज देशको अर्थ जिरो गर्न खोज्छ? किन तपाईँहरूले युवालाई बेरोजगार गराउनु भएको छ? त्यसको जवाब कसले दिने? त्यसको जवाब यी नेताहरूले दिने, जो प्रतिनिधि भएर आएका छन् तिनले दिने। र आज धर्म परिवर्तन भएको छ, एउटा कपी एन्ड पेस्ट संविधान। यो संविधानको काम छैन, कपी एन्ड पेस्ट हो। म सम्पूर्ण जनता र युवाहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई जलाएर फ्याँक्नुपर्छ, च्यातेर फ्याँक्नुपर्छ, आफ्नो एउटा संविधान बन्छ जो नेपालको हितमा हुन्छ। यो त अर्काको देशको संविधान हो, ल्याए कपी गरे, 10 साल लगाएर इङ्ग्लिसबाट हिन्दीबाट नेपाली बनाउन 10 साल लगाए, अनि त्यहाँबाट देशमा भने संविधान ल्यायौँ। यो संविधानको काम छैन। र नेपालमा 4,36,000 बडा जात छन् भने र कति शिक्षित छन् कति अशिक्षित छन्, त्यसलाई सबैलाई कति अर्थ छ देशको, कति रोजगार छ, कति मेल छन् कति फिमेल छन् र के धर्ममा बेस गरिन्छ कसरी हुन्छ, त्यसलाई ध्यान राख्दै त्यसको एनालाइसिस गरेर अनि त्यहाँ कति हाम्रो के छ, टोपोग्राफी के छ, जोग्राफिकली के छ, यो सबैलाई ध्यानमा राख्दै हामीले एउटा संविधान बनाउनुपर्छ। तर यो कपी एन्ड पेस्ट हो, त्यसमा पनि कहाँले के गर्छ कि धर्म परिवर्तन, त्यो कपी एन्ड पेस्टमा पनि धारा 26 मा लेखेको, 27 मा लेखेको छ धर्म परिवर्तन गर, 26 मा लेखेको धर्म परिवर्तन गर्नलाई कारवाही गर्ने, खोइ कारवाही? नेतै मिलेका छन्, नेताले धर्म परिवर्तन गराएका छन् भने त नेतालाई कारवाही गर्नु पर्यो। यो चिज कसले भन्ने? त्यही भएर म सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण हिन्दूवादीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू धर्म परिवर्तन गर्न जानुहोस्। तपाईँहरूले जो लाइन पढ्नुभएको छ त्यो पनि बोल्नुहुन्छ, जो अर्को लाइनमा जानुहुन्छ त्यो पनि तपाईँले बुझ्नलाई तपाईँलाई 20 साल लाग्छ, तर त्यति बेला तपाईँले एउटा नामबाट अर्को नाम गर्नुहुन्छ, तपाईँ त्यसमा घोर आपत्ति हुन्छ र तपाईँलाई न संस्कार आउँछ, न तपाईँलाई धर्मको मतलब हुन्छ, न तपाईँलाई आस्थाको मतलब हुन्छ, न तपाईँलाई देशको डर हुन्छ, न तपाईँलाई केही गलत काम गर्नलाई केही डर हुन्छ। किन कसैको संरक्षकै हुँदैन। संरक्षक हुन्छ नि एउटा कतै मैले यसो गरेँ भने मलाई यसो हुन्छ भन्ने कुरा संरक्षक हुन्छ, भगवान् हुन्छ, डाइरेक्ट तार सर्कुट जोडिएको हुन्छ। र त्यो भएर त्यसो गर्यो भने त न यताको न उताको, उनीहरूबाट बलात्कारी पनि हुन्छ। धर्म परिवर्तन जसले गराउँछ उनीहरूबाट बलात्कारी पनि हुन्छ, उनीहरूबाट ज्यान मारा पनि गर्छन्, मान्छे हत्या पनि गर्छन्, तिनीहरूले चोर लुटपाट पनि गर्छन्, तिनीहरू सबै गर्छन्। उनीहरूलाई त्यो धर्मको आस्थै छैन। मुस्लिम भयो भने मुस्लिमको धर्मको आस्था होला नि, क्रिस्चियन भयो भने धर्मको आस्था छ, हिन्दूको पनि धर्मको आस्था छ। भने जसले धर्म बदलेर म जन्म त आज म विष्णु प्रसाद भएर जाने, भोलि गएर म रेणु डोमिनिक भयो भने त मेरो त काम भएन। मैले जे पनि गर्न सक्छु, किन मलाई शासनमा जहाँ मलाई संस्कारको आस्था छैन, जहाँ मलाई संस्कारसँग मतलब छैन, जहाँ मलाई धर्मसँग मतलब छैन, म जता पनि जान सक्छु पैसाको लागि भने मैले जे पनि गर्न सक्छु, जे पनि गर्नलाई तयार हुन्छु म। किन मलाई पैसा चाहिएको छ खालि। कसैले पैसा दिन्छु भने मार हत्या गर्न तयार हुन्छु, कसैले चाहिँ पैसा दिन्छु बलात्कार गर्ने म गर्न तयार हुन्छु, ल मलाई पैसा दिन्छु यसो गर, त्यो त्यसो हुन्छ, ल पैसा दिन्छु धर्म बदल, बदल्छु भने यस्तोमा हामी नजाउँ, श्राप एउटा लाग्छ। त्यही भएर हामी जन्मिँदाखेरि हामीले जो जति जानेको छौँ त्यो पनि जानिन्न अर्को धर्ममा गएपछि, अनि त्यो धर्ममा सिक्नै हामीले सकिन्न, सिक्नै हामीलाई 10 साल लाग्छ। किन हाम्रो पुर्खा बाबु बाजे आमाले त गरेर आएका होइनन्, ती त हामीले गरेका छौँ। त्यही भएर त्यसमा नजाऊ। सम्पूर्णमा आग्रह गर्छु, तपाईँहरू जहाँ छ त्यसो छ, गरिबता होइन, गरिबता यी नेता हुन्। नेताले गर्दा मौजुदा नेताले गर्दा गरिबता बनाएर देश बर्बाद बनाए। तर हिन्दू संस्कार जहाँ रहन्छ त्यहाँ सबै बराबर भोजन पाइन्छ, सबैले बराबर दुईटा रोटी खानलाई समस्या हुँदैन, बेरोजगारको पनि समस्या हुँदैन र सबै चिजको समाधान हुन्छ। म यो आग्रह गर्न चाहन्छु। जहाँ यो यी नेता छन् नि अहिले, यी नेता यी आधा आधा, न धर्म न क्रिस्चियन हुन् न हिन्दू हुन् न मुस्लिम हुन्, यिनीहरू कोही धर्मै छैन यिनीहरूसँग। त्यही भएर यो देशमा यो आपतकाल मचिएको हो। जो दिन संस्कारवाला नेता आउँछन् त्यो दिन चाहे गरिब होस्, चाहे धनी होस्, चाहे मध्यमवर्गको होस्, जो पनि होस्, कसैलाई केही दुःख हुँदैन। किन? उसले संस्कार बुझेको हुन्छ, उसले संस्कार जानेको हुन्छ, उसले देश बुझेको हुन्छ र जनताको समस्या जानेको हुन्छ। उसको पछाडिबाट आइराखेको हुन्छ डाइरेक्सन, है यसो हुन्न है, है यसो हुन्न। अहिले यिनीहरू त केही छैन, न यिनीहरूसँग संस्कार छ, न यिनीहरूसँग धर्म छ, न यिनीहरूसँग बुद्धि छ, न यिनीहरूसँग केही राष्ट्रियता छ भने यिनीहरूले जे पनि गर्छन्। तिनीहरूले गर्दाखेरि आज यो देश अवस्थामा भएको। तपाईँहरू धर्म परिवर्तनमा नजानुहोस्, देश आफ्नो धर्ममा अडान रहनुहोस्। तर एक दिन निश्चय, एक दिन होइन, तपाईँलाई यदि अति नै आवश्यक छ भने तपाईँहरू धेरै दिन होइन, अलि दिन पर्खनुहोस्, यो सबै समाधान पुरा हुन्छ। नेपाल हिन्दुराष्ट्र पुनः स्थापना तर्फबाट म यो आश्वासन गर्न चाहन्छु, सबैको समाधान गर्नको लागि हाम्रो मञ्च तयार छ। तर कसैलाई केही दुःख हुँदैन, कसैलाई बेरोजगार हुँदैन। तपाईँहरू नआत्तिनुहोस्, धर्म परिवर्तन नगर्नुहोस्। अरू कोही जति पनि हिन्दू छन्, कोही सानो ठुलो छैन, कोही म बाहुन हो, म बाहुन छैन, बाहुन होस्, छेत्री होस्, कामी होस्, दमाई होस्, जे पनि जात होस्, हिन्दू हिन्दू हो। सबैले मन्दिरमा पूजा गरिन्छ भने सबैले मन्दिरमा प्रसादी खाइन्छ, सबै मन्दिरमा भजन गाइन्छ, त्यसमा कोही सानो ठुलो जाति छैन यहाँ। म बाहुन हो, म माथि रहन्छु, रहिन्न, बाहुन पनि माथि रहिन्न। आफ्नो पूजा आफूले जानिन्छ भने आज यी जति साधु सन्त छन्, कामी पनि छन्, तर तिनीहरूलाई कामी भनेर चिनिन्न, साधु सन्तको नाममा चिनिन्छ। आज जति साधु सन्त भने सार्की पनि छन्, तर तिनीलाई सार्की पनि चिनिन्न, साधु सन्तको नाममा चिनिन्छ। जति पनि छन् आज जनजाति पनि साधु सन्तमा छन् भने हामीले तल र माथि छुवाछुत गर्न हाम्रो हिन्दू संस्कार जातपात नलाई भनिराखेको, हनुमान चालिसामा भनिराखेको छ, जातपात ल्याउन पाइन्न भने म हनुमानको भगत हो, त्यहाँबाट म स्पष्ट भन्छु, कोही जातपात छैन। तपाईँहरू धर्म परिवर्तन नगर्नुहोस्। तपाईँलाई अन्यथा कसैले केही सानो ठुलो तल देखेर हेरेर छन् भने त्यसको लागि म माफी चाहन्छु हजुरहरूसँग। तपाईँहरू त्यो एक मिनट त्यो गरे भनेर त्यसको तपाईँले परिमाण गरेर हामी उता धर्म परिवर्तन भनेर धर्म परिवर्तन नगर्नु होला, किन त्यसले धेरै ठुलो घातको परिणाम हुन्छ, भोलि असर पर्छ। आफ्नो उसमा अडानमा रहनुपर्छ। हामी जन्मिँदा जे थियौँ, हाम्रा पुर्खाहरू जे थिए र हाम्रो जस्तो थियो त्यस्तै रहनुपर्छ। यो नाकि यिनीहरूले आएर भने यो बाहुरामा आज भट्टराई किन लेख्छ, त्यो बाहुराम किन लेख्छ, यो त क्याथोलिक, यी सब क्रिस्चियन भए अनि जनतालाई गोमरा गर्न लेखेका छन्। यिनले मान्छे पनि मार्छन्, बलात्कार पनि गर्छन्, सबै नचाहिँदो काम यिनीहरूले गर्छन् जसले धर्म परिवर्तन गरेको हुन्छ। किन तिनीहरूलाई संस्कारको आस्थाको मतलबै छैन, आफ्नो मतलब छ, आफ्नो निजा स्वार्थ छ। त्यही भएर त्यसमा हुँदैन। म यति आग्रह गर्दछु, सबैलाई धर्म परिवर्तन नगरौँ, एकसाथ हुनौँ, अगाडि बढौँ र नेपालमा जति हिन्दू राष्ट्र स्थापना गर्नको लागि लागौँ। तर हिन्दू संस्कारमा कोही भोको हुँदैन, कोही गरिब हुँदैन, कोही धनी हुँदैन, सबै एक हो। जसले दुईटा रोटी खाने हो दुईटै रोटी खान्छ, भोजन त्यति नै हो, त्यहाँदेखि धेरै भोजन भयो। चाहे मसँग 1000 करोड होस्, मैले 4वटा रोटी भोजन गर्छु भने, मैले प्रसाद दिन्छु भने म 4वटै प्रसाद दिन्छु, 5वटा लिन सक्दिनँ मैले, किन भन्दाखेरि मेरो क्यापासिटी त्यति नै हो भने हामी त्यसरी सोच्नुपर्छ। र त्यही भएर धर्म परिवर्तनमा नजाऊ। नेताहरूले त गर्नै पर्छ, यिनले गर्दाखेरि त्यो देश खत्तम भएको हो नि त, नेताहरूले गर्दा देश खत्तम भएको, यो प्रमाणित इतिहास गवाह भयो। आज पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एकीकृत गरेर एउटा राज्य बनाए, यिनीहरूले फेरि त्यसलाई टुक्रा गरेर त्यही गर्न खोज्दैछन् भनेपछि यिनीहरूले विपरीत गरेका छन् नि। त्यसरी एउटा कुरो तपाईँले बुझ्नुहोस्, विपरीत गरेका छन्, उनले एकीकृत गर्दै यिनले भङ्ग गर्दैछन्। अनि उनले हिन्दू धर्मको लागि यति ठुलो एउटा केन्द्रको आस्था बनाएर गए, यिनले त्यसलाई तोड्दैछन् भने यिनले विपरीत गर्दैछन्। भने यी मान्छे हुन् न यिन के हुन्, के यिनीहरू मनुष्य चोलामा गरिन्छन् यिनीहरू? र आफ्नो क्षेत्रमा यही नेताहरूले, यही संस्कार नभएकाहरूले जनतालाई गुमराह गरेर यसो भनेर उसो भनेर जनतालाई भिडाएका छन्। भिड्नेमा हामी नजाउँ, हामी एक हुनेमा जाउँ। र कहाँ बाहुन छोइयो, कहाँ सार्की, कहाँ कामीको केही छैन। मन्दिर मन्दिर, हिन्दू हिन्दू, प्रसाद प्रसाद, भजन पनि गरिन्छ सँगै बसेर, प्रसाद पनि खाइन्छ सँगै बसेर, पूजा पनि गरिन्छ सँगै बसेर, र हात पनि जोडिन्छ सँगै बसेर। भने त्यहाँ कोही जातपात छैन। किन हनुमान चालिसामा लेखेको छ, इतिहास बोलेको छ, जात पात नलाई भने हामी त्यसमा जाउँ। तपाईँहरूले त्यसमा मनन गर्नुहोला, किन यसमा गएर तपाईँहरूले धर्म परिवर्तन नगर्नु होला, धर्म परिवर्तन बहुत समस्या हुन्छ। बस म यति भन्दै अरू यो त देशको एउटा यति ठुलो आर्थिक सङ्कटकाल देशमा चलिरहेको छ, सङ्कटकाल आइरहेको छ देशमा, यो तपाईँहरूले बुझ्न अलिक अति आवश्यक छ। किन भोलि विश्वयुद्धवार हुन्छ त यहीँबाट हुन्छ, किन यी नेताले गर्ने हुन्, धर्म परिवर्तन यही नेताहरूले गरेका छन्। भोलि यो सिमाना बिसाएर राष्ट्रियता खतम पारिसके यही नेताहरूले गरेका छन्। बाहिर देशबाट प्रचलित भएका छन् भने यही नेताहरू भएका छन्।
भने यिनले देश बनाउँछन् छैन, यिनले देश सखाप गर्नमा रहेका छन्, तुलेका छन्, त्यो बनाएर अनि बल्ल आफू मर्छन्, देश मेटाएर जान्छन्। यिनीहरूको यो एउटा मकसद रहेको छ देशमा। यसलाई हामीले ध्यान गर्दै अगाडि हामी बढ्नुपर्छ र अगाडि हामीले आफ्नो ऊ हेर्नुपर्छ। जति युवाहरू विदेशमा बस्नुपर्छ हेरिराख्नु होला, तपाईँहरूले अन्यथा नलिनु होला, तपाईँहरू बाहिर बसेर काम गर्नुहुन्छ, हामी सब, तर देशको अवस्था म भित्रीबाट हेर्दैछु के हुँदैछ। त्यही भएर तपाईँहरूले पनि यसलाई बुझ्न अति आवश्यक छ। अब युवा अगाडि आएर तत्पर भएर देशलाई निर्माण गर्न अति आवश्यक छ। यिनले सकेर जान्छन्। हस्, म यति भन्दै बिदा लिन्छु। फेरि पनि तपाईँहरूको बिचमा आउँछु। केही आपत्ति छ भने, सुझाव छ भने तपाईँहरूले कमेन्ट बक्समा, फेसबुक, ट्विटर, इन्स्टाग्राम पेजहरू, युट्युब सबैमा तपाईँले टिप्पणी गरिदिनु होला भन्ने आशा राख्दछु। हस्।